साथीले सबैजनालाई भन्दैन यो उहाँलाई परेको घटना भन्नुभएको छ। उहाँलाई चाहिँ नि एकजना कसैले चाहिँ नि दुई तिनजना म्युचुअल फ्रेन्ड भएको मान्छे केटीको नामबाट चाहिँ नि आएछ मेसेज होइन, के अरे फ्रेन्ड रिक्वेस्ट आएछ, उहाँले एक्सेप्ट गर्नु भएन, त्यतिकै मेसेज आयो के छ कसो छ भनेर उहाँले इग्नोर गर्नुभयो। अनि घरिघरि आएको आइ गर्दो रहेछ। अनि त्यसो किन गरेर तपाईँलाई मैले चिन्दिनँ भनेर भनेर पठाइदिनु भएछ। अनि त्यसपछि एक दिन चाहिँ अचानक भिडियो कल आएछ। अनि भिडियो कलमा चाहिँ नि अति धेरैचोटि आएपछि ल के रहेछ भनेर एन्सर गर्नुभएछ। अनि त्यतिकैमा चाहिँ नि उहाँले के गरेको किन गरेको भनेर भन्दाखेरि बहिनी किन गरेको भन्दाखेरि अँध्यारो कोठा मात्र देखियो अरे। अनि अर्कोचोटि चाहिँ त्यो त्यतिकै काटिदिनु भयो उहाँ डराएर। अनि अर्कोचोटि गर्दाखेरि चाहिँ के भएछ भन्दाखेरि त्यसरी नै आएछ, अति भयो ल त झपारेर पठाउँछु भनेर फोन एन्सर गर्दाखेरि चाहिँ केटा मान्छेको गुप्ताङ्ग देखायो अरे क्या त्यो मान्छे जो भिडियो कलमा होइन। अब केटीको आयो ऊ छ आइडी, केटाकोमा आयो भनेर उहाँ त झसङ्ग हुनुभएछ कि। अनि त्यही कुरा चाहिँ दिमागमा आएको आइ गएर चलाई चटक्क काटिदिनु भएछ। अनि उहाँ चाहिँ नि बर्बाद भनेर उहाँले आफ्नो श्रीमानलाई पनि भन्नुभएछ, वरिपरि पनि सबैलाई जताउनु भएछ। तर त्यो दिमागमा चाहिँ त्यो नराम्रो चित्र जुन देखाइएको थियो, जे देखाइएको थियो त्यसले चाहिँ नि छोड्दै छोडेन भनेर यो अरूलाई पनि भनिदिनु, अरू भाइ बहिनी छोराछोरीहरू कतिलाई त्यस्तो परिरहेको होला, सतर्क गराइदिनु न भनेर भन्नुभएको छ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कुनै नचिनेको मान्छेको अथवा कसैले फ्रेन्ड रिक्वेस्ट पठायो, मेसेज पठायो भनेमा तपाईँहरूले रिप्लाई गर्नु पर्दैन। कसैले लिङ्क पठाएको छ भने नक्लिक नगर्नु होला, कसैले फोटो पठाएको छ भने क्लिक नगर्नु होला है, क्लिक नगर्नु होला। त्यहाँ भाइरस पनि आउन सक्छ, त्यहाँ जे पाए त्यही पनि हुनसक्छ। अझ भिडियो कल अथवा अडियो कल आएको छ भने त फोन उठाउँदै नउठाउनु है, किनकि मलाई पनि कति धेरै आउँछ, म चाहिँ त्यस्तो गर्ने मान्छेलाई ब्लक गरिदिन्छु। किनभने त्यो राम्रो इन्टेन्सन भएको मान्छेले त त्यसरी गर्दै गर्दैन। अर्काको प्राइभेसी, अर्काको स्पेस सबै कुरा रेस्पेक्ट गर्छ। जब तपाईँलाई अनि त्यो भिडियो कल गरेकोमा तपाईँको अनुहार देखिरहेको हुन्छ उतापट्टिबाट, अनि फोटो क्लिक गरेर अनि तपाईँलाई ब्ल्याकमेलिङ गर्नलाई अथवा यो गर्नलाई त्यो गर्नलाई हुन्छ नि। मान्छेको मन मस्तिष्क यस्तो विकृति र यति नराम्रो खराब र रोगी हुन्छ कि यति धेरै रोगी छन् कि हाम्रो समाजमा हामीले त्यति धेरै त्यसको बारेमा कुरै गर्दैनौँ। त्यही भएर तपाईँहरूले यो कुरा चाहिँ आफ्नो छोराछोरीसँग पनि इन्स्टाबाट चाहिँ नि एउटा बहिनीले भनेको थियो, उसले फोटोहरू राख्थ्यो, अब पब्लिक हुन्छ प्रोफाइल, पब्लिक नराख्नु, प्राइभेट राख्नु। अनि सबैले चाहिँ नि म तँलाई माया गर्छु यो गर्छु भनेर विदेशमा बसेका केटाले चाहिँ माया गर्छु भनेर पठायो, कुरा गर्दै गयौँ, ए तँलाई त म रिङ पठाउँछु, यसको पैसा पठाइदिएँ, यो गर्छु भनेर लाएर आखिर मलाई त स्क्याम रहेछ, मलाई त मेरो घरको परिवारको सबैको नाम सबै थोक ठेगाना सबै थाहा छ, विदेशदेखि चाहिँ तँ आइनस् भने तँलाई चाहिँ म मुद्दा हालिदिन्छु, पुलिस केस लगाइदिन्छु भनेर म त घरबाटै निस्किन गाह्रो भयो, मलाई त यस्तो भयो भनेर म नातियो, डिप्रेस भएँ, एङ्सियस भएँ भनेर बहिनीले पठाउनु भएको थियो क्या। सो यो कुरा चाहिँ याद गर्नु है, आफ्नो छोराछोरीसँग कुरा गरिराख्नु होला। उनीहरूले फोटोसोटो पोस्ट गरिरहेका छन्, के गरिरहेका, सानो सानो बच्चाहरूलाई चाहिँ नि टार्गेट गर्न एकदम सहिलो छ के। अनि जो पाए त्यही मान्छेले ए उसलाई गर यो गर अनि म तँलाई पैसा दिन्छु अनि यसो गर्छु भनेर लगाएर अर्को मान्छेलाई पनि सानो त्यो औजारको रूपमा प्रयोग गरिरहेका हुन्छन् है। यो कुराहरू चाहिँ याद गर्नु, आफ्नो छोराछोरीसँग कुरा गर्नु। तपाईँहरूले पनि त्यस्तो आएको छ भने कतिले चाहिँ नि मेरो एउटा केटा डिभोर्स भएर रहेछ, बच्चा पनि छ, मलाई बिहा गर्छु भने चाहिँ के गरौँ भन्छन् है। कहाँबाट हुन्छ, ब्लक गर भन्छु। विदेश लैजान्छ अरे, मेरो बुढा पनि बाहिर छ, मलाई राम्रोसँग कुरा गर्दैन, तर यो मान्छेले त्यति कुरा बुझ्छ मेरो, यति धेरै छ भनेर। आखिरमा त त्यो मान्छेले 10वटासँग गरेको हुन्छ र पैसा कारोबार जारी रहेको हुन्छ र पछि गएर तेरो बुढालाई भनिदिन्छु, यो भनिदिन्छु, त्यो भनिदिन्छु भनेर ब्ल्याकमेल गरेर के मात्र गरेको हुँदैन। त्यो कुराहरू चाहिँ याद गर्नु होला है, कृपया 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 कुरा गर्नु आफ्नो छोराछोरीसँग, वरिपरिसँग पनि।